के हजुर पनि सेयर मार्केटको मुभमेन्ट प्रिडिक्ट गर्न चाहनुहुन्छ? इचिमोकु क्लाउडको बारे त पक्कै थाहा नै होला। अनि कसरी मिल्यो त्यो कुरा? सेयर बजारको टेक्निकल एनालाइसिस सम्बन्धी सिक्ने क्रममा आज एउटा यस्तो इन्डिकेटरको बारे कुरा गरौँ जसले हामीलाई बाई सेल गर्न एक होइन, दुई होइन, तीनवटा कन्फर्मेसनहरू दिन्छ। साथै यो इन्डिकेटरबाट सपोर्ट लेभल र रेसिस्टेन्स लेभलहरू पनि पत्ता लगाउन सक्छौँ। झन् यसको मद्दतले मार्केट मोमेन्टम पनि प्रिडिक्ट गर्न सहज हुन्छ। यो इन्डिकेटर हो इचिमोकु क्लाउड, जुन एक जापानिज जर्नलिस्ट गोइची होसाडाले सन् 1930 को समयमा पत्ता लगाएको थिए। कसरी काम गर्ने रहेछ त यो इन्डिकेटर, पहिला त्यो बुझौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि केही नयाँ कुरा सिक्नुहुनेछ। इचिमोकुको meaning one glance equilibrium chart, त्यसको मतलब एक झलक हेरेर बुझ्न सकिने। सुरुमा हेर्दा एकदमै कन्फ्युजिङ देखिनु स्वाभाविक हो। एउटा रातो लाइन रहेको छ, अर्को निलो, त्यस्तै गरी रातो र हरियो बादल जस्तो बनेको छ। यो कुरालाई सजिलोसँग बुझाउने कोसिस गर्छु। सुरुमा कुरा गरौँ हरियो लाइनबाट। ग्रिन लाइन, जसलाई हामी ल्यागिङ स्प्यान पनि भन्छौँ, यो लाइन बजारभन्दा 26 दिन पछाडि चलेको हुन्छ। यदि यो लाइन क्यान्डलहरूभन्दा माथि नै भएको अवस्थामा बजार बुलिस भएको भनेर बुझ्न सकिन्छ। जब त्यो लाइन क्यान्डलको वरिपरि आएर क्यान्डलभन्दा मुनि गयो भने बजार बेरिसमा गएको भनेर बुझ्न सक्छौँ। अर्को लाइन हामीले देख्न सक्छौँ कन्भर्जन लाइन, जुन चाहिँ निलो रङको हुन्छ। यो लाइन निकाल्नको लागि 9 दिनको हाई प्लस 9 दिनको लो डिभाइडेड बाई 2 गरेर निकालिन्छ। कन्भर्जन लाइन बेस लाइनभन्दा माथि भएको अवस्थामा बजार बुलिस मोमेन्टममा भएको भनेर बुझ्न सक्छौँ। अर्को लाइन हामीले देख्न सक्छौँ ब्राउन कलरको रहेको छ। यो लाइनलाई बेस लाइन पनि भनिन्छ। यो लाइन निकाल्नको लागि 26 दिनको हाई प्लस 26 दिनको लो डिभाइडेड बाई 2 गरेर निकालिन्छ। यो लाइन दुवै सपोर्ट र रेसिस्टेन्सको काम गर्छ। इचिमोकु क्लाउडमा भएको दुईटा लाइनहरू र एमएसिडीमा भएको दुईटा लाइनहरूले एउटै एउटै काम गरेको हुन्छ। जस्तै एमएसिडीमा हामीले बुझ्न सक्छौँ कि यदि ब्लू लाइनले रेड लाइनलाई तलबाट काटेर माथि गयो भने बजार स्ट्रङ बुलिस मोमेन्टममा रहेको भनेर बुझिन्छ। त्यस्तै गरी इचिमोकु क्लाउडमा पनि यदि ब्लू लाइनले ब्राउन लाइनलाई तलबाट काटेर माथि बढ्यो भने त्यसले बुलिस क्रसओभर, अब चाहिँ बजार बुलिस जान सक्ने सङ्केत गर्छ। त्यो त भयो बाईको लागि। अब सेल चाहिँ कति बेला गर्ने भने एमएसिडीको जस्तै ब्लू लाइनले ब्राउन लाइनलाई माथिबाट काटेर तल आयो भने चाहिँ सेल सिग्नल दिन्छ त्यसमा। त्यस्तै गरी यसमा पनि हामीले यदि ब्राउन लाइनले ब्लू लाइनलाई माथिबाट काटेर तल आयो भने हामीले सेल सिग्नल दिएको भनेर बुझ्न सक्छौँ। अब पालो रहेको छ कसरी चाहिँ यो हरियो र रातो बादलहरू बन्ने रहेछ भन्ने कुरा। बादलहरू बन्नको लागि दुईटा लाइनहरू लिडिङ स्प्यान ए र लिडिङ स्प्यान बी को क्रसओभर हुन जरुरी छ। लिडिङ स्प्यान ए जुन चाहिँ हरियो रङको देख्न सक्छौँ, यो निकाल्ने फर्मुला रहेको छ base line plus conversion line divided by 2। अर्को लाइन देख्न सक्छौँ लिडिङ स्प्यान बी जुन चाहिँ रातो रङको हुन्छ, यो निकाल्ने फर्मुला रहेको छ 52 डेको हाई प्लस 52 डेको लो डिभाइडेड बाई 2। यो दुवै लाइनहरू बजारभन्दा 26 दिन अगाडि चलेको हुन्छ। हजुरहरू कन्फ्युज हुनुभएको होला, के भने यस्तो कुनै लाइन 26 दिन अगाडि चलेको रे, कुनै लाइन 26 दिन पछाडि चलेको रे। अलिकति कन्फ्युजिङ हुनु स्वाभाविक हो, तर यसरी नै काम गर्छ यो indicator. Triple buy sell confirmation दिनको लागि यतिको त बुझ्नै पर्यो। जब लिडिङ स्प्यान एले लिडिङ स्प्यान बीलाई तलबाट काटेर माथि जान्छ भने त्यति बेला हरियो कलरको क्लाउडको फर्मेसन हुन्छ र जब लिडिङ स्प्यान बीले लिडिङ स्प्यान एलाई माथिबाट काटेर तल आउँछ भने त्यस समय रातो कलरको क्लाउडको फर्मेसन हुन्छ। क्लाउडहरू जति फराकिलो त्यति नै ट्रेन्ड स्ट्रङ भएको भनेर बुझ्न सकिन्छ। जस्तै यहाँ देख्न सक्छौँ हामीले क्लाउड्सहरू फराकिलो हुँदै गएको छ। यो केसमा बुलिस ट्रेन्ड स्ट्रङ रहेको बुझिन्छ। यो अर्को केसमा देख्न सक्छौँ हामीले यति बेला चाहिँ रातो क्लाउड एक्सपान्ड हुँदै गएको छ। यहाँ देख्न सक्छौँ हामीले बजार स्ट्रङ बेरिस ट्रेन्डमा रहेको भनेर। भिडियोको सुरुवातमा भनेको थिएँ कि यस इन्डिकेटरले बाई र सेल गर्न ट्रिपल कन्फर्मेसन दिन्छ भन्ने कुरा। सुरुमा बाई कन्फर्मेसन कसरी दिने रहेछ त्यो बुझौँ। पहिलो कन्फर्मेसनमा हामीले ल्यागिङ स्प्यानको लाइन हेर्नुपर्ने हुन्छ। यदि त्यो लाइन क्यान्डलभन्दा वरिपरि नभएर क्यान्डलहरूभन्दा माथि नै रहेको अवस्थामा त्यो भयो पहिलो कन्फर्मेसन।
दोस्रो कन्फर्मेसनको लागि यदि ब्लू लाइनले ब्राउन लाइनलाई तलबाट काटेर माथि गएको अवस्थामा त्यो भयो दोस्रो कन्फर्मेसन। तेस्रो कन्फर्मेसनको लागि हामीले हेर्नुपर्ने हुन्छ यदि हरियो क्लाउडको फर्मेसन भएको छ वा छैन भन्ने कुरा। यदि लिडिङ स्प्यान लाइन एले लिडिङ स्प्यान लाइन बीलाई तलबाट काटेर माथि गएको छ भने हरियो क्लाउडको फर्मेसन भएको हुन्छ र यदि त्यो बादल फराकिलो हुँदै गएको छ भने मार्केट स्ट्रङ बुलिस ट्रेन्डमा रहेको भनेर बुझ्न सक्छौँ। यो त भयो ट्रिपल बाई कन्फर्मेसन। अब बुझौँ ट्रिपल सेल कन्फर्मेसन कसरी दिने रहेछ भन्ने कुरा। पहिलो कन्फर्मेसनमा हामीले हेर्नुपर्ने हुन्छ ल्यागिङ स्प्यानको लाइन। यदि यो लाइन क्यान्डलहरूभन्दा मुनि रहेको अवस्थामा बजार चाहिँ स्ट्रङ बेरिस ट्रेन्डमा रहेको भनेर बुझ्न सक्छौँ। दोस्रो कन्फर्मेसनको लागि हामीले हेर्नुपर्ने हुन्छ यदि ब्राउन लाइनले ब्लू लाइनलाई माथिबाट काटेर तल आएको अवस्थामा त्यो भयो दोस्रो कन्फर्मेसन। अन्तिम कन्फर्मेसनको लागि हामीले हेर्नुपर्ने हुन्छ यदि रातो क्लाउड फर्मेसन भएको छ वा छैन भन्ने कुरा। जब लिडिङ स्प्यान लाइन बीले लिडिङ स्प्यान लाइन एलाई माथिबाट काटेर तल आउँछ भने रातो क्लाउडको फर्मेसन हुन्छ र यदि त्यो बादल फराकिलो हुँदै गएको अवस्थामा बजार स्ट्रङ बेरिस ट्रेन्डमा रहेको भनेर बुझ्न सक्छौँ। यदि प्राइस क्लाउडको अप्पर बाउन्ड्रीसम्म पुगेर फर्क्यो भने त्यो रेसिस्टेन्स रेन्जको काम गर्छ र जब प्राइस क्लाउडको तल्लो बाउन्ड्रीसम्म पुगेर माथि बाउन्स ब्याक हुन्छ भने त्यो बाउन्ड्री सपोर्ट लेभलको रूपमा काम गर्छ। इचिमोकु क्लाउड एउटा इन्डिकेटर मात्र होइन, यो त कम्प्लिट ट्रेडिङ सिस्टम नै हो। क्लाउड्सहरू हेर्दा हामीले मार्केट मुभमेन्ट कुन डिरेक्सनमा जान सक्छ भन्ने कुरा प्रिडिक्ट पनि गर्न सक्छौँ। यो इन्डिकेटर भोल्युम र प्राइस एक्सनसँगै कम्बाइन गरेर युज गर्दा यसले बेस्ट रिजल्ट दिन्छ। इचिमोकु क्लाउडको बारेमा थ्योरिटिकली त बुझिहाल्यौँ, यसको पाँचवटा लाइन्सहरू साथै के इन्डिकेट गर्छ भन्ने कुराहरू त बुझ्यौँ। अब चाहिँ नेप्सेको चार्टमा तिनवटा स्क्रिप्ट्सहरू रादी, नबिल ब्याङ्क र नेपाल फाइनेन्स एनएफएसमा लगाएर हेरौँ इचिमोकु क्लाउड यसले के इन्डिकेट गर्छ भन्ने कुरा। सुरुमा त्यो लगाउनको लागि हामीले एफएक्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले इचिमोकु क्लाउड भनेर टाइप गर्नुपर्छ। त्यो टाइप गरेपछि हामीले देख्न सक्छौँ चार्ट चाहिँ एडजस्ट भएको छ। सुरुमा हेर्दा अलिकति कन्फ्युजिङ देखिन स्वाभाविक हो, सजिलरी बुझाउँछु। सुरुमा हामीले कुरा गरेको थियौँ ल्यागिङ स्प्यान लाइनको बारेमा। यो रहेको छ ल्यागिङ स्प्यानको लाइन, जुन चाहिँ बजारभन्दा 26 दिन पछाडि चलेको वाला लाइन। मैले के भनेको थिएँ अगाडि भन्दा, यदि यो लाइन क्यान्डलहरूभन्दा माथि नै रहेको अवस्थामा बजार स्ट्रङ बुलिसमा रहेको भनेर बुझ्न सक्छौँ। यो चार्टमा हेर्दाखेरि हामीले ट्रिपल बाई कन्फर्मेसन दिएको भनेर इक्जाम्पल देख्न सक्छौँ। पहिलोमा हामीले हेर्नुपर्ने हुन्छ यो ल्यागिङ स्प्यानको लाइन, जुन चाहिँ बजारभन्दा 26 दिन पछाडि चलेको हुन्छ। यो चाहिँ क्यान्डलहरूभन्दा माथि नै रहेको अवस्थामा छ। दोस्रोमा हामीले हेर्नुपर्ने हुन्छ यो कन्भर्जन लाइन र बेस लाइन। यदि ब्लू लाइनले ब्राउन लाइनलाई तलबाट काटेर माथि गयो भने त्यसले बुलिस सेन्टिमेन्टमा रहेको बजार भन्ने कुरा दर्शाउँछ। यहाँ देख्न सक्छौँ यति बेला चाहिँ क्रसओभर दिएको थियो, ब्लूले ब्राउन लाइनलाई तलबाट काटेर माथि गएको थियो। यो भयो दोस्रो कन्फर्मेसन। तेस्रोमा हामीले के भनेको थियो भन्दाखेरि ग्रिन क्लाउडको फर्मेसन भएको हुनुपर्छ। यहाँ देख्न सक्छौँ यति बेलादेखि ग्रिन क्लाउडको फर्मेसन भएको छ र त्यसपछि क्लाउड एक्सपान्ड हुँदै गएको छ। क्लाउड एक्सपान्ड हुनु भनेको स्ट्रङ ट्रेन्डको कन्टिन्युएसन हो। जस्तै यहाँ देख्न सक्छौँ हरियो क्लाउड एक्सपान्ड हुँदै गएको छ, भन्नुको मतलब बजार स्ट्रङ बुलिसमा रहेको भनेर बुझ्न सक्छौँ। अर्को चार्टमा हामीले देख्नेछौँ कि स्ट्रङ बेरिसमा हुँदाखेरि कसरी चाहिँ रातो क्लाउड एक्सपान्ड हुँदै जान्छ भन्ने कुरा। यो रहेको छ रादीको लागि। यसरी नै हामीले अरू स्क्रिप्ट्सहरूमा पनि हेर्न सक्छौँ। यहाँ देख्न सक्छौँ यति बेला यो एरियामा पनि देख्न सक्छौँ बजार स्ट्रङ बुलिसमा रहेको थियो। यति बेला 216देखि कतिसम्म बढ्या रहेछ, यो 450, अलमोस्ट डबल जति पुगेको रहेछ। यति बेला पनि देख्न सक्छौँ हामीले यो ल्यागिङ स्प्यान लाइन बजारभन्दा माथि नै रहेको अवस्थामा थियो क्यान्डल्सहरूभन्दा। त्यस्तै गरी विगतमा हेऱ्यो भने पनि यस्तो इक्जाम्पलहरू टन्नै देख्न सक्छौँ हामीले। यति बेला देख्न सक्छौँ यो ल्यागिङ स्प्यान लाइन, यो जहिले पनि ल्यागिङ स्प्यान लाइन बजारभन्दा पछाडि नै हुन्छ, किनकि 26 दिनले पछाडि हुन्छ, यो क्यान्डलहरूभन्दा अलिकति पछाडि नै रहेको हुन्छ। कि त माथि हुनसक्छ कि त मुनि हुनसक्छ। माथि भयो भने चाहिँ स्ट्रङ बुलिस भनेर बुझ्न सक्छौँ, यदि मुनि भयो भने चाहिँ स्ट्रङ बेरिस भन्न सक्छौँ। यहाँ देख्न सक्छौँ यति बेला चाहिँ बजार स्ट्रङ बेरिसमा रहेछ, भन्नुको मतलब यो ल्यागिङ स्प्यान लाइन क्यान्डलहरूभन्दा मुनि रहेको अवस्थामा थियो। त्यस्तै गरी यहाँ देख्न सक्छौँ यी रेड क्लाउडको फर्मेसन भएको छ। यो क्लाउड चाहिँ यहीँ नै बन्ने होइन नि त यो, किनकि यो 26 दिन अगाडि चलेको भएर अलिकति अगाडि नै गएर बनेको हुन्छ यो क्लाउड। यो यसरी एक्जाम्पलहरू चाहिँ हामीले यो विगतमा पनि धेरै देख्न सक्छौँ। यसरी चाहिँ हामीले यो राधीको लागि हेऱ्यौँ है त। यो भयो ट्रिपल बाई कन्फर्मेसन। अर्कोमा हेरौँ है त। यो रहेको छ नबिल ब्याङ्कको लागि। यहाँ देख्न सक्छौँ यसमा चाहिँ ट्रिपल सेल कन्फर्मेसन दिएको जस्तो देख्न सक्छौँ। यो सुरुमा हामीले हेर्नुपर्ने हुन्छ ल्यागिङ स्प्यानको लाइन। यो रहेको छ ल्यागिङ स्प्यानको एन्डिङ। यहाँ देख्न सक्छौँ बजार यति बेला ओह्रालो लाग्दै गरेको थियो, यहाँसम्म ओह्रालो लाग्यो, त्यसपछि चाहिँ अहिले साइडवेजमा रहेको छ। भन्नुको मतलब ल्यागिङ स्प्यान लाइन पनि ठ्याक्कै क्यान्डलकै वरिपरिमा रहेको छ। यहाँबाट दुईटा चान्सेस रहेको छ, कि त यो लाइन माथितिर जान सक्छ, स्ट्रङ बुलिस हुन सक्छ मार्केट, कि त तल आउन सक्छ, क्यान्डलहरूभन्दा मुनि आयो भने चाहिँ स्ट्रङ बेरिस हुन सक्छ। यो चाहिँ भयो पहिलो कन्फर्मेसन। दोस्रोमा हामीले के हेर्नुपर्छ भन्दा ब्लू लाइनले ब्राउन लाइनलाई यदि माथिबाट काटेर तल आएको छ भने चाहिँ त्यो भयो सेलको दोस्रो कन्फर्मेसन। यहाँ हामीले देख्न सक्छौँ यति बेला अराउन्डमा चाहिँ ब्लू लाइनले ब्राउन लाइनलाई माथिबाट काटेर तल आएको थियो। यो भयो सेकेन्ड कन्फर्मेसन। तेस्रोमा हामीले के हेर्नुपर्ने हुन्छ भन्दा रातो क्लाउडको फर्मेसन भएको छ कि छैन भन्ने कुरा। यहाँ हामीले देख्न सक्छौँ यो रातो क्लाउडको फर्मेसन भएको छ र यति बेला अराउन्डसम्म चाहिँ यो बाक्लो हुँदै गएको थियो। भन्नुको मतलब स्ट्रङ सेलिङ प्रेसर भएको कारण मार्केट स्ट्रङ बेरिसमा गएको थियो। नबिल ब्याङ्कको कुरा गर्दा अहिलेको सिचुएसनमा हामीले के देख्न सक्छौँ भन्दा मार्केट साइडवेज ट्रेन्डमा गएको थियो। यहाँ अलिकति राम्ररी हेऱ्यो भने यहाँ देख्न सक्छौँ सानो यो हरियो क्लाउडको फर्मेसन भएको छ, थोरै इन्क्रिज भएको जस्तो भएको थियो मार्केट, तर मोमेन्टम भएन, कन्टिन्युएसन भएन, त्यसकारण फेरि रातो क्लाउडको फर्मेसन भयो। यो भएको छ नबिल ब्याङ्कको लागि। यहाँ हामीले अर्को इक्जाम्पल देख्न सक्छौँ कि यति बेला चाहिँ मार्केट स्ट्रङ बुलिसमा थियो, त्यसकारण ल्यागिङ स्प्यानको लाइन क्यान्डल्सहरूभन्दा माथि नै रहेको अवस्थामा थियो। यति बेला पनि हामीले देख्न सक्छौँ यति माथि थियो क्यान्डल्सहरूभन्दा, त्यसकारण यति बेला चाहिँ मार्केट स्ट्रङ बुलिसमा रहेको थियो। त्यसपछि बिस्तारै बिस्तारै क्यान्डल्स मुनि मुनि आउँदै गर्यो र अहिले चाहिँ क्यान्डलकै वरिपरिमा रहेको छ। इन्डेसिजनको सङ्केत गर्छ यसले। विगतमा हेऱ्यो भने यति बेला प्राइस ओह्रालो लाग्दै गरेको छ, त्यससँगै रातो क्लाउडको फर्मेसन पनि भएको छ, ल्यागिङ स्प्यानको लाइन पनि क्यान्डल्सहरूभन्दा मुनि नै रहेको अवस्थामा छ र यहाँ क्रस ओभर यति बेला हामीले देख्न सक्छौँ ब्लू लाइनले ब्राउन लाइनलाई माथिबाट काटेर तल आएको थियो। यो विगतमा एक्जाम्पलहरू पनि यस्तो टन्नै देख्न सक्छौँ। यसकै बेसिसमा ट्रेडिङ गर्यो भने पनि यसले एक्युरेसी राम्रो दिन्छ। यो एक्जाम्पलमा हेऱ्यो भने पनि बेरिसको लागि देख्न सक्छौँ। यति बेला कतिमा प्राइस थियो, 1000 अराउन्डमा प्राइस रहेको थियो, त्यसपछि ओह्रालो लाग्दै गऱ्यो अनि तल बटम कतिमा हान्यो भन्दा 630 को बटम हान्यो, त्यसपछि बिस्तारै साइडवेज गयो, त्यसपछि फेरि ओह्रालो लाग्दै गऱ्यो। यो ओह्रालो लाग्दै गर्दाखेरि ल्यागिङ स्प्यानको लाइन हेऱ्यो भने क्यान्डल्सहरूभन्दा मुनि नै रहेको अवस्थामा छ, त्यो सँगै रेड क्लाउडको फर्मेसन पनि भएको छ र यो फराकिलो हुँदै गएको छ। यसले स्ट्रङ बेरिस ट्रेन्डको कन्टिन्युएसन भएको कुरा सङ्केत गर्छ। यो भयो नबिल ब्याङ्कको लागि। तेस्रोमा आज हामी हेरौँ एनएफएस। एनएफएसमा पनि के देख्न सक्छौँ भन्दा यसले पनि स्ट्रङ बेरिस ट्रेन्ड रहेको भनेर बुझाउँछ। ट्रिपल सेल कन्फर्मेसन दिएको छ। पहिलो नम्बरमा हामीले देख्न सक्छौँ यो ल्यागिङ स्प्यानको लाइन। ल यहाँ एउटा क्लियर एक्जाम्पल मैले के पनि भन्न सक्छु यहाँबाट भन्दा यति बेला चाहिँ बजार यो क्यान्डलहरूभन्दा धेरै नै मुनि थियो, धेरै नै मुनि भएको भन्नुको मतलब स्ट्रङ बेरिसमा थियो। अहिले हेऱ्यो भने क्यान्डलकै वरिपरि रहेको छ, भन्नुको मतलब अलिकति साइडवेज छ अहिलेको लागि। हामीले देख्न सक्छौँ यो अहिले चाहिँ यो 600कै एरियामा धेरै लामो समयसम्म 600कै एरियामा रहेको छ। साइडवेज भएको कारण यो क्यान्डल्सको वरिपरि नै पुगेको छ यो ल्यागिङ स्प्यानको लाइन। अब यसपछि ठ्याक्कै नबिल ब्याङ्कमा भने जस्तै यहाँबाट कि त माथि जान सक्छ, अर्को प्रोभाबिलिटी भनेको यहाँबाट तल झर्न सक्छ। दोस्रो कन्फर्मेसन सेलको लागि हामीले के भनेको थियौँ, यदि ब्लू लाइनलाई रेड लाइनले काट्यो, माथितिर काट्यो भने चाहिँ के हुन्छ, सेल सिग्नलको सङ्केत गर्छ। यसमा पनि हामीले देख्न सक्छौँ कि यति बेला चाहिँ क्रसओभर भएको थियो, त्यससँगै यहाँ हामीले देख्न सक्छौँ यो रेड क्लाउडको पनि फर्मेसन भएको छ र यति बेला चाहिँ बाक्लो हुँदै गएको थियो। बाक्लो हुँदै जानुको मतलब स्ट्रङ बेरिस ट्रेन्ड भनेको बुझ्न सक्छौँ।
र थोरै गर्दै अहिले चाहिँ अलिकति यो पातलो पातलो हुँदै गएको छ। हामीले देख्न सक्छौँ। यहाँबाट हामीले के देख्न सक्छौँ भन्दा यदि अब ट्रेन्ड रिभर्सल भएर लिडिङ स्प्यान एले लिडिङ स्प्यान बीलाई तलबाट काटेर माथि गएको अवस्थामा त्यसपछि हरियो क्लाउडको फर्मेसन हुन्छ। हरियो क्लाउडको फर्मेसन भएपछि चाहिँ मार्केट स्ट्रङ बुलिसमा भएको भनेर बुझ्न सक्छौँ। यहाँ देख्न सक्छौँ यति बेला चाहिँ यो ल्यागिङ स्प्यान लाइन क्यान्डल्सहरूभन्दा धेरै नै माथि रहेको अवस्थामा थियो। यो एरियामा अराउन्डमा क्रसओभर दिएको थियो, ब्लूले ब्राउनलाई तलबाट काटेर माथि गएको थियो। त्यससँगै यहाँ देख्न सक्छौँ यो ग्रिन क्लाउडको फर्मेसन त बाक्लो बाक्लो हुँदै गएको थियो। यो क्यान्डल्सहरूभन्दा अगाडि भएको कारण, 26 दिन अगाडि भएको कारण अलिकति अगाडि नै बनेको जस्तो देख्न सक्छौँ। तर यो कन्फ्युजिङ हुन सक्छ सुरुमा, तर बुझ्दै गयो भने चाहिँ इजिली बुझ्न सक्छौँ। विगतमा हेऱ्यौँ भने पनि यस्तो इक्जाम्पलहरू टन्नै देख्न सक्छौँ हामीले। यो इक्जाम्पल हेऱ्यो भने पनि ल्यागिङ स्प्यान लाइन मुनि छ, त्यससँगै क्यान्डल पनि तल तल ओह्रालो लाग्दैछ र तेस्रोमा चाहिँ यो रेड क्लाउडको फर्मेसन भएको छ। यसरी चाहिँ हामीले स्ट्रङ बेरिसमा भएको भनेर कन्फर्मेसन लिन सक्छौँ। बुलिसको लागि पनि यहाँ हामीले इक्जाम्पलमा देख्यो भने यति बेला चाहिँ ल्यागिङ स्प्यान लाइन क्यान्डलभन्दा माथि रहेको अवस्थामा छ। दोस्रोमा हामीले के देख्न सक्छौँ, ब्लू लाइनले ब्राउन लाइनलाई तलबाट काटेर माथि गएको अवस्था छ र तेस्रोमा चाहिँ ग्रिन क्लाउडको फर्मेसन भएको छ। यसरी चाहिँ हामीले इचिमोकु क्लाउड आफ्नो ट्रेडिङमा युज गर्यो भने यसले राम्रो प्रतिफल दिनेछ। यसले ट्रेडिङ गर्दा हाम्रो एक्युरेसी पनि हाई बनाउनेछ। यदि हजुर पनि यो इन्डिकेटर प्रयोग गरेर ट्रेडिङ गर्नुहुन्छ भने के रहेको छ हजुरको एक्सपिरियन्स, कमेन्ट गर्न नछुटाउनुहोला। क्यान्डल स्टिक र तिनको प्याटर्न्सहरू साथै कुन क्यान्डल कता बनेर त्यसले के इन्डिकेट गर्छ सम्पूर्ण कुराहरू समेटेर मैले अगाडि बनाएको भिडियो क्यान्डल स्टिक र त्यसको प्याटर्न हेर्नको लागि स्क्रिनमा देखाएको ठाउँमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तै ट्रेडिङ रिलेटेड अरू भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। See you in my next video. Until then, stay safe and stay invested.